जय श्री कृष्ण। धर्म दर्शन अनलाइन टेलिभिजन हेरिराख्नुहुने। आज अक्षय नवमी, आज अमलाको रुखमा भगवान शिव र भगवान विष्णुको पूजा हुन्छ। आजको नवमीलाई कुष्माण्ड नवमी पनि भनिन्छ र विशेष गरेर यो आजदेखि अक्षय नवमी अमला नवमीदेखि अमला खान पनि सुरु गरिन्छ। भगवानका साधकहरूले, उपासकहरूले यसलाई यानि कि लक्ष्मीको फल पनि भनेर यसलाई मान्दछन्। आज यदि अमलाको रुखमुनि भोजन ग्रहण गरियो भने, अमलाको रुखलाई परिक्रमा गरियो भने, अमलाको रुखमा दुध फुल चढाइयो भने जीवनमा अक्षय पुण्य, अनगिन्ती पुण्य भएर जान्छ। हुन त हाम्रो चाहिँ धर्म दर्शन, हाम्रा शास्त्रहरूले हाम्रो जीवनलाई उपयोगी बनाउनको लागि, भक्तिमय बनाउनको लागि अनन्य धेरै ठुलो महत्त्वहरू बताइएको छ। कार्तिक महिना त्यसै पनि राधा दामोदर भगवानको महिना, अनि त्यस पछाडि सूर्यको चाहिँ स्नान, अहिले ब्रह्ममुहूर्तको स्नान, अनि तुलसीको सेवा, राधा दामोदर भगवानको पूजा, यस्तै गरेर अमलाको पूजा आज अक्षय नवमीका दिन गरिन्छ। र आज विशेष गरेर अब मेरो यो अनलाइन टेलिभिजनमा धेरै फलो गर्नुहुन्छ, यहाँहरूको लागि विशेष महत्त्व म बताउँछु। तपाईहरुको घरमा अमलाको रुख छ भने ठिक छ, अमलाको रुख छैन भने अमलाका फलेका यी दानाहरू छन् भने अमलाको पानीले नुहाउनु भन्छ। अमलाको बोटको छेउमा, कल धाराहरूको छेउमा नुहाइयो भने त्यसै पनि अक्षय पुण्य भएर जान्छ। र अर्को कुरो, अमलाको दाना पनि आजको बिहान पानीमा हालेर स्नान गर्नाले गङ्गामा गएर स्नान गरेको फल प्राप्त हुन्छ भनेर चरक संहितामा वर्णन गरिएको छ। चरक संहितामा त यहाँसम्म भनेको छ, च्यवन ऋषिले यो अमलाको फल खाएर पुनर्जीवन यानि कि नौ चाहिँ आफ्नो जीवनलाई पुनः युवा अवस्थामा प्राप्त गर्नुभएको थियो। त्यसैले यसका औषधिहरू पनि छन्। तपाईहरुको घरमा अमलाको बोट छ, अमलाको भोजन मुनि, अमलाको चाहिँ बोट मुनि बसेर भोजन ग्रहण गर्न चाहनुहुन्छ भने यसको नियम के हो भने बिहान उठेर स्नान गर्ने, स्नान गरिसके पछाडि पहिले 9 चोटि यसलाई परिक्रमा गर्ने, किनकि आज नवमी तिथि हो र 9 चोटि परिक्रमा गर्ने अमलाको रुखलाई, त्यस पछाडि गाईको दुध चढाउने। आज विशेष गरेर अमलाको फेदमा लिपपोत पनि गर्ने, बढार कुढार पार्ने र गाईको गोबरले लिपिसके पछाडि आज सेतो फुल भगवान शिवजीलाई सम्झेर, विष्णुलाई सम्झेर रातो पहेँलो फुल अमलाको फेदमा दुईटा धूप राखिदिनुहोस्। अनि त्यस पछाडि गएर काँचो गाईको दुध चढाउनाले लक्ष्मी माता प्रसन्न हुनुहुन्छ। र अनि त्यस पछाडि ब्राह्मणलाई भोजन खुवाउने परम्परा हो। पहिले आफूले ग्रहण गर्नुभन्दा कुनै ब्राह्मणहरू भेट्नु भएन, कुनै चाहिँ अरू व्यक्तित्वहरूलाई गएर आज तपाईहरुले यहाँ मुनि बसाएर भोजन ग्रहण गराउनुहोस् अनि आफू ग्रहण गर्नुहोस्। अर्को कुरो, एउटा भाग्यशाली कुरो म तपाईहरुलाई भन्छु, चरक संहिताले नि यो वर्णन गरेको छ, अमलाको बोटमुनि बसेर भोजन ग्रहण गरिरहेको बेलामा एउटा मात्रै अमलाको पत्ता अचानक त्यो भोजनमा झर्यो भने त्यो व्यक्तिलाई एक वर्षभित्रमा ठुलो लटरी यानि कि ठुलो एउटा पुरस्कार, उपहार चाहिँ राजकीय सम्मान हुन्छ भनेर शास्त्रहरूले प्रमाण गरेका छन्। यो कुराहरू हामी खोजी गर्न थाल्यौँ, छोड्यौँ, यो कुराहरूलाई हामीले अध्ययन गर्न छोड्यौँ। तर आज मैले तपाईहरुलाई चाहिँ यो अक्षय नवमी हाम्रो नेपालमा के छैन, तपाईहरु आज विश्वबाट यसलाई निहालिराख्नु भएको छ, तर पनि तपाईहरुलाई गौरव लागेको हुनुपर्छ। मैले अमलाको फल त देखाएँ, के गर्नु अब यो च्यानलबाट त्यहाँ सबैलाई टिपेर पुर्याउन नमिल्ने, र पनि तपाईहरुले आस्था राखेर हेरिदिनु भयो, सुनिदिनु भयो, यसको महत्त्व वर्णन गरेँ, तपाईहरुलाई पनि गौरव लाग्यो होला। कुनै दिन चाहिँ अमला देख्दाखेरि तपाईलाई आफ्नो श्रद्धा झुकेर आउँछ। यसलाई लक्ष्मीको रूपमा पूजा गरिन्छ अमलालाई। तर आज अक्षय नवमीका दिन भगवान विष्णु र शिवजी सँगै बस्नुहुन्छ यहाँको फेदमा, त्यसैले दुध, रातो फुल, पहेँलो फुल, धूप बाती गरिदिनु राम्रो हुन्छ। अब यहाँ अमला फलिरहेका छन्, यसको सारा महत्त्वहरूको बारेमा मैले आज तपाईहरुलाई वर्णन गरेँ। कार्तिक महिनामा यसको मुनि बसेर आजको दिन भोजन ग्रहण गर्नाले, दान पुण्यादि गर्नाले, तुलसीको सेवा गर्नाले, गौको सेवा गर्नाले धेरै पुण्य मिल्छ। र अहिले फलेका छन् मजाले, तर अब चाहिँ नानी केटाकेटीहरूले चाहिँ खाने गर्छन्, तर हामी चाहिँ यसलाई पाके पछाडि मात्रै अक्षय नवमीदेखि अमला खानु, अनि त्यस पछाडि कार्तिक महिनाको शुक्ल पक्षको एकादशीदेखि उखु चलाउने, यो परम्परा हाम्रो चाहिँ पद्धतिको हो, प्राचीन परम्परा रहेको छ। अब यहाँ हेर्नुहोस् कति धेरै सानो बोट छ अमलाको रुख र यसको हाँगा निकै कमलो हुन्छ। यसको आयुर्वेदिकमा स्वामी पतञ्जलि योग, स्वामी रामदेवजीले पनि धेरै चाहिँ उपचारहरू छन् अमलाका। यसबाट शरीरको लागि यसले चाहिँ नवयौवन प्राप्त गर्ने कुराहरू पनि छन्। यसको बारेमा विशेष तपाईहरुलाई म बताउँदै जानेछु। अब यहाँ हेर्नुहोस् यो अमला थोरै म यहाँ चढेर पनि देखाउँछु। र अर्को कुरो तपाईहरुले भन्नुहोला गुरुजी किन चढो त अमलाको रुखमा यति धेरै पुण्य, बर पिपल जस्तो होइन, पिपलको रुखमा चढ्नको लागि शनिबारै पर्छ, अमलाको रुखमा चढ्न पाइन्छ, तर अक्षय नवमीको दिन मात्रै अमलाको रुखमा चढ्नु हुँदैन। त्यो दिन चाहिँ भगवान आएर बस्नुहुन्छ। अरू दिन लक्ष्मीको रूपमा पूजा गरे पनि चढेर अमलाका फलहरू खान पाइन्छ, तर पिपलको रुखमा चाहिँ अरू दिन छुनु हुँदैन, चढ्नु हुँदैन, दरिद्रता आउँछ। अमलाको रुखमा भने पाइन्छ। यो नियमहरू छन्। एक दुईवटा फल म देखाउँछु यहाँहरूलाई र सबैलाई यो अक्षय नवमीको हार्दिक मङ्गलमय शुभकामना। यो कुनै काँचो काँचो छ, कुनै पाकेका छन्। अब यो छिपिसकेको छ यो अमला।
म तपाईहरुलाई यहाँ देखाउँदैछु, यो चाहिँ पुरै छिप्पेका हुन्। यहाँ दुई चार खालका फलहरू छन्। यो चाहिँ अलिअलि सेतो सेतो, पहेँलो पहेँलो छ, यो पुरै पाकिसकेको फल हो। अब लगभग यो अमला खाने सिजन भइसकेको छ र त्यसैले अक्षय नवमीका दिन आज मैले तपाईहरुलाई अमलाको वृक्षको दर्शन गराएँ। मलाई यति हो कि यस च्यानलबाट कुनै पनि हाम्रा कुराहरू नछुटुन्, पुग्ला नपुग्ला गरेर सम्भव होला नहोला त्यो पछि आफ्नो ठाउँमा छ, तर यसको महत्त्व हामीले जानिराख्यौँ भने भोलि आउँदो पिँढीहरूमा हामी सबैलाई के हुन्छ त भनेर भन्दा एउटा गौरव लाग्छ। अक्षय नवमीको यहाँहरूलाई सबैलाई शुभकामना, माता लक्ष्मीको कृपा बनिरहोस्। सम्भव भएसम्म हजुरहरूका घर वरिपरि छन्, तपाईहरुकामा छन् भने सेवा पूजा गरौँ, छैन भने पनि आस्था गरेर आज अक्षय नवमी तामसिक चिजहरू नखाउँ, किनकि आज गरेको कुनै चिजहरू पनि अमला नवमी भने जस्तै एउटा अक्षय तृतीया भन्छु, यस्तै गरेर आज पनि अक्षय नवमी नै भनेर शास्त्रहरूले वर्णन गरेका छन्। यसको महत्त्वलाई यहाँहरू समक्ष दर्शन गराएँ। हस् त तपाईहरुलाई मन पर्यो केही चाहिँ कुराहरू भेट्नुभयो भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला, ताकि अरूले पनि यसको महिमाहरू थाहा पाउनुहोस् भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। क्यामेरामा सहयोग गर्नुहुने भाइ रिसल सुवेदीलाई धेरै धेरै धन्यवाद।
आगामी भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।
सबैमा जय श्री राधे।
अपलोड गरिएका नयाँ भिडियोहरूको सूचनाको लागि नजिकै रहेको बेल आइकन बटन पनि थिच्नुहोला।